सुनिता डङ्गोलले पनि त म एमाले पार्टीबाट अब छोडिदिएँ, मैले यसरी काम गर्न सक्दिनँ, म पार्टीको लबी बोकेर हिँड्दिनँ भनेर एउटा प्रखर युवा नेत्रीले सुद्धा अब पार्टीबाट राजीनामा दिएकोले नै सन्देश थाहा भइहाल्यो नि तपाईँ। म राजीनामा दिन तयार छु, म एमाले बसेर काम गर्दिनँ, म बालेन शाहलाई साथ दिन्छु उहाँले भनेको अभिव्यक्तिहरू हामीले सुनेका पनि थियौँ।
पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह विश्वको 100 मध्येको मेयरमा निकै उत्कृष्ट मेयरमा पर्नुभएको छ। अब बालेन्द्र शाह यति बेला ब्राजिलमा हुनुहुन्छ, तर नेपालमा भने उहाँको कार्यालय अगाडि ताण्डव देखिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो गरी खान नदिने राम्रोलाई सतीले सरापिया मुलुक भनेको जस्तै हो यो। सत्य राम्रो देश विकास गर्ने, हराभरा बनाउँछु, जनतालाई शुद्ध एउटा सबै आफू समान बनाउँछु भन्नेलाई यहाँ देखिसक्दैनन्। यो कुरा यस्तै नै पहिलादेखि चलेरै आएको चलन हो हाम्रो यहाँ। सम्पूर्णले तपाईँको सुलसुले लाग्ने, खेदो खन्ने अब तत्त्व हो यो। तर यहाँ जतिसुकै तपाईँको ताण्डव निकाले पनि, जुलुस निकाले पनि, र्याली निकाले पनि अब कसैले तपाईँको कुकुर मान्छेले बोके, कुकुरले बोकेर हिँडे जसरी बोकेर हिँडे पनि, जे गरे पनि बालेन शाह विरुद्ध एकै पनि लाग्दैन।
बालेन्द्र शाहप्रति कसैले केही लाग्दैन भन्दा यति बेला एमाले हाबी भएको देखियो। एमाले बालेन्द्र शाहको खेदो खनिरहेको छ, जो यति बेला न्यु रोडको घटनालाई पनि ताजा रूपमा हेर्न सकिन्छ भने उहाँले पछिल्लो समय बालेन्द्र शाहले स्ट्याटस लेखेर पनि एमालेप्रति लक्षित देखिन्छ। यसले गर्दा त एमाले बढी हाबी देखियो नि।
एमाले हाबी देख्छु, तपाईँलाई एउटा कुरा प्रश्नै छ नि त, त्यो सुनिता डङ्गोलले पनि त म एमाले पार्टीबाट अब छोडिदिएँ, मैले यसरी काम गर्न सक्दिनँ, म पार्टीको लबी बोकेर हिँड्दिनँ भनेर एउटा प्रखर युवा नेत्रीले सुद्धा अब पार्टीबाट राजीनामा दिएकोले नै सन्देश थाहा भइहाल्यो नि तपाईँ हामीलाई।
मतलब अहिले तपाईँको भनाइअनुसार उपमेयर सुनिता डङ्गोल जो हुनुहुन्छ उहाँले चाहिँ राजीनामा दियो भन्ने हो?
हो त, दिने बित्तिकै उहाँ त रुष्ट हुनुभयो पार्टीसँग, किनभने पार्टीले अलिकति नचाहिँदो गतिविधि बढायो भनेर उहाँलाई थाहा भयो। र हिजो पहिलादेखि पनि म राजीनामा दिन तयार छु, म एमाले बसेर काम गर्दिनँ, म बालेन शाहलाई साथ दिन्छु उहाँले भनेको अभिव्यक्तिहरू हामीले सुनेका पनि थियौँ। तर अहिले आएर तपाईँको प्रश्नै भयो, हामीलाई तपाईँको राम्रो गर्ने मान्छेलाई राम्रो गर्न हामीले साथ दिन्छौँ भन्न नसकेको देखेर म तुजुक लाग्छ यहाँ क्या। तपाईँको कहिले राजनीतिकले एउटा बोलेको छ अब कवाडीसँग बोकिदियो केही सिप नलागेर होइन, अरू केही गर्न सकेन, अब यसलाई लास्ट पोइन्ट लास्ट अस्त्र क्या। अब अहिले बालेन शाहलाई खेदो खन्ने भने धार्मिक दृष्टिकोणमा तपाईँको भक्त प्रहलादलाई जति खेदो खनिएको थियो हिजोको दिनमा, त्यो पहिला परापूर्वकालमा, अहिले आएर तपाईँको बालेन शाहलाई त्यत्तिकै गर्नुभएको छ। तर आम यत्र देश विदेशदेखि लिएर एउटा तपाईँको सुपरस्टार जस्तो तपाईँको एउटा पृथ्वीनारायण शाहको जस्तो एउटा सारा जनताको मनमुटुमा बसेको मान्छेहरूलाई अब यहाँ राजनीतिक दलका एक दुईजनाले तपाईँको काङ्ग्रेसले, एमाले चाहे झाले माले कुमाले जसले नै बोकेर हिँडे पनि अलि दिन तपाईँको ताली पिट्ने मात्रै हो, तर त्यो सबै सफल पनि हुँदैन, सक्सेस पनि हुँदैन।
बालेन्द्र शाहको एउटा उदाहरण के देखियो भने हिजो नेपालमा बस्दा पनि सुकुम्बासी नेपालमा छैन भन्दै गर्दा आज ब्राजिलमा हुनुहुन्छ, तर ब्राजिलमा पनि उहाँले त्यो सम्मेलनमा नेपालमा त्यस्तरी सुकुम्बासी कोही पनि छैन, सुकुम्बासी छ त केही व्यक्ति मात्रै छ, तर यति बेला त्यहाँनिर चाहिँ नागरिकता भएका व्यक्ति र आफ्नो घर जग्गा भएर पनि सुकुम्बासीको बहाना गर्यो भन्ने खालको उहाँले आरोप लगाउनु भयो। साँच्चीकै नेपालमा सुकुम्बासी छैन?
हो, उहाँले भनेको कुरा सत्य तथ्य सयमा सय नै जायज हो। यहाँ सबैको सुकुम्बासी नभई सारा हुकुमबासीलाई खडा गरिएको हो। सारा सुकुम्बासी तपाईँको राजनीतिक दलले ल्याएर बाहिर जिल्लादेखि ल्याएर हामी छौँ साथमा, हामीलाई साथ दियो, हाम्रो पनि कुनै कार्यक्रममा तिमीहरू अगाडि बढ्नुपर्छ भनेर ल्याएर राखेको हो। सारा अब तपाईँको 2-4% तपाईँको सुकुम्बासी होलान्, कोही दिन दुखी होलान्, नत्र यो पशुपतिनाथको राज्यमा कोही दुखी, कोही गरिब, कोही दरिद्री छैन, एक छाक खाना नपाउने कोही पनि थिएन। अब यहाँ त तपाईँको सुकुम्बासी नभइकन सारा हुकुमबासीलाई थितिमिति मिलाएको हुनाले सारा बगर खाली जग्गा, सार्वजनिक जग्गाहरू सुकुम्बासी भनेर ल्याएर राखिएको मात्रै हो। सुकुम्बासी राम्रोसँग सही सलामत पहिचान गर्ने हो भनेदेखि तपाईँको छुट्याउने हो भने 2% पनि सुकुम्बासी चाहिँ छैन।
तपाईँको भनाइ र बालेन्द्र शाहको भनाइ मेल खायो, किनकि देशमा सुकुम्बासी छैन भनेदेखि बाबुराम भट्टराईको पालोमा बनाइएको त्यो सुकुम्बासीको घरको अर्थ के, त्यो किन बनाइयो?
त अर्थ के भने त्यहाँ लगेर सुकुम्बासी राखिया पनि त छैन नि। सुकुम्बासीले गएर त छेउछेउमा तपाईँको बगरको छेउ सार्वजनिक प्रति जग्गादेखि लिएर सारा हुकुमबासीहरूले ल्याएर राखेको ठाउँमा पो गएर बस्नु भएको छ त। उहाँहरूले ल्याएर बाबुराम भट्टराईले बनाएको सुकुम्बासी आवास गृहमा गएर बसिया त छैनन् होइन, त्यहाँ त उही हुकुमबासी गएर बसे।
मात्रै हो। सुकुम्बासीले पनि तपाईँको सुकुम्बासी जस्तो अवस्था नभइकन सुकुम्बासीको दुईटा तिनवटा घर छन्, सुकुम्बासीको एउटा व्यवसाय त्यहाँ छ। बेलुका आएर बस्दाखेरि यसो हेर्दाखेरि छाप्रो जस्तो छ, छाप्रो हेऱ्यो भनेदेखि तपाईँको राम्रो भिआइपी दरबार जस्तो भित्र बनाएर राखिएको छ, अनि कसरी सुकुम्बासी भन्ने?
त्यसो भए बालेन्द्र शाहको पालो र बाबुराम भट्टराईको पालोको अध्ययन नै कमी भयो, यति बेला मेल खाएन। किनकि हिजो बाबुराम भट्टराईले सुकुम्बासीको लागि एउटा टहरा घर बनाउनु भयो भने बालेन्द्र शाह यति बेला छैन भन्दै अहिले पछिल्लो समय जो सडक किनारमा खोला किनारमा बसिराख्नु भएको व्यक्तिहरूमाथि बालेन्द्र शाहको दोदर चलिरहेको छ। अब यसरी हेर्दै जाने हो भने एकले अर्कोलाई गलत देखाउनको लागि र फेल गराउनकै लागि योजना बनाएको देखिन्छ नि।
होइन, योजना फेल गराउनको लागि यसले उसलाई सक्ने, उसले उसलाई सक्ने भनेको यो आफ्नो एउटा राष्ट्र सक्ने, देश सक्ने, जनता सक्ने, यो देशका भए जति संरचना सत्यानाश लाउने उहाँहरूको रोल हो। आजसम्मको राजनीति कुनै पनि जनता र देश र राष्ट्रलाई मास्तिर पुर्याउने खालको छैन। भ्रष्टाचार र आफ्नाचार लाचार बेचविचारले गर्दाखेरि तहसनहस बनाएर बसिएको छ। अहिले बालेन शाहको स्वतन्त्र रूपले हेर्दाखेरि, स्वतन्त्र नजरले हेर्न पर्दाखेरि, निष्पक्ष नजरले हेर्दाखेरि बाबुराम भट्टराईको पालोमा सारा पार्टीका कार्यकर्ता दिन दुखी, शहीद, अपाङ्ग होइन, अलिकति पीडित मान्छेहरूलाई पनि ल्याएर राख्नुहुन्छ भन्नको लागि उहाँहरूले तपाईँको सुकुम्बासी भवन आवास बनाएको हो। अहिले आएर उहाँले निष्पक्ष स्वतन्त्रबाट चुनाव जितेर निष्पक्ष सत्य तथ्य म यथार्थ भोलि पशुपतिनाथलाई पनि म साइडमा राखेर म आफ्नो आत्मा मनवचनले कर्म गर्छु भन्दाखेरि चाहिँ उहाँले अहिले सुकुम्बासी देख्नु भएन। सत्य नजरले देखियो भने यहाँ नेपालमा तपाईँको खासै भन्नु हो भने सुकुम्बासी दुई चारजना होलान्, तर त्यति पनि सुकुम्बासी यहाँ छैनन्।
बालेन शाहले गर्वको कुरा के गर्नुभयो भने ब्राजिल जस्तो एउटा सम्पन्न देशमा झन्डै 100 भन्दा बढी मेयरको बिचमा बसेर उहाँले आफ्नो देशको एउटा प्रशंसा गर्नुभयो। त्यो सँगसँगै देश विकास र एउटा गाउँ विकास नभए देश विकास हुँदैन र गाउँ विकास नभए यो बसाइसराईको घटनाहरू रोकिँदैन भन्ने खालको यो नेपालमा मात्र होइन, एसिया कन्ट्रीमै यो खालको समस्या छ भनेर उहाँले उठाउनुभयो। कति महान उहाँको शब्द। तर यो कुराहरूमा राज्यका नेताहरू चाहिँ किन लाचार भएर बसेछ?
लाचार त हुनु पर्यो भने लाचारी गरेको छ, आजसम्म केही गरेको छैन, माखो मारेको छैन, जनतालाई आँखा छारो हालेर झुकियाएर सबै तपाईँको तहस नहस पारेर भ्रष्टाचार गरेर खाएको छ। भ्रष्टाचार मात्रै होइन, अब धर्म कर्म विचार विवेक सबै नष्ट भइसक्यो। सारा मठ मन्दिरदेखि लिएर प्रति जग्गादेखि लिएर सारा सार्वजनिक कृषियोग्य जग्गादेखि लिएर सबै खाइसक्यो। स्थानीय तहदेखि माथिल्लो लेभलसम्म पार्टीको दलदलमा फसाएर तपाईँको भ्रष्टाचारले अन्याय अत्याचार भइसक्यो। उहाँले शुद्ध हिसाबले हेर्दाखेरि स्थानीय तहदेखि लिएर एउटा गाउँबाट वडाबाट गाउँ बन्छ, गाउँबाट सहर बन्छ, सहरबाट केन्द्र बन्छ, केन्द्रबाट एउटा राज्य बन्छ भन्ने सन्देश अहिले आज तत्र यत्रो राष्ट्रभरिकोलाई तपाईँको एउटा विश्व सामु गएर उहाँले सन्देश दिनुभयो। अस्ति फ्रान्समा जानुभयो, त्यस्तै गरिकन उहाँले रातो कार्पेट टेकेर आउनुभयो। अब हुँदा हुँदा बालेन शाहलाई यत्रो यत्रो ओफर आउने भयो, अब एउटा राष्ट्र प्रमुखले नपाएको हैसियत पाउने भयो भनेपछि उहाँहरूलाई डाँडाले मरेर भुतुक्कै भएर चाहिँ उहाँले देखि नसको हो यो। उहाँको काम र प्रशंसा हेर्नुहोस्, यो भन्दा नि उच्च लेभलले बढेरै जान्छ। बालेन शाहलाई यो कुनै पनि आपत्तिले घेर्ने छैन, उहाँ पीडित पनि हुनुहुन्न हेर्नुहोस् मैले देख्दाखेरि। तर आम सत्य तथ्य तपाईँको हेर्नुहोस्, फिल्मको हिरोलाई पनि त कति डाँकाहरूले लाने, हिरोनी लुट्ने, दुनियाँ दिवाना गरेपछि लास्टमा जित त हिरोको हुने त लास्टमा हो त। यो रोल पनि यस्तै हो। हेर्नुहोस्,
एउटा जब उहाँले फ्रान्समा त आफ्नो देशको एउटा पहिचान देखाउनु भएको थियो, तर यति बेला ब्राजिलमा जाँदै गर्दा उहाँ ढाका टोपीमा दौरा सुरुवालमा देखिएन। कतिपय आफ्नो देशको पहिचान गुमाए। फेरि बालेन्द्र शाह पनि अन्य नेता जस्तै देश संसारको भेष भनेर आफ्नो पहिचान गुमाएको आरोप छ नि।
त्यस्तो त होइन, त्यो त हेर्नुहोस् आमन्त्रण अनुसार होइन, अब निमन्त्रणा अनुसार कुन
उहाँ त सरकारी कार्यालय अथवा सरकारी तौरबाट जानुभएको हो, उहाँले त आफ्नो देशको पहिचान।
सरकारी तर्फबाट जाँदाखेरि नि उहाँलाई एउटा आफ्नो अनुसारको नि हुन्छ नि। तपाईँको यहाँ हाम्रो आफ्नो नेपालको संसद सचिवालयमा त तपाईँको माछाको सिउर जस्तो लाएर टोपी लाएर कपाल बनाएर जान हुन्छ, दुनियाँ दिवाना गर्नुहुन्छ, कत्र कत्र एउटा सम्मानित व्यक्तिले तपाईँको मुल्लो टाउको जानुहुन्छ, मर्यादा विपरीत जानुहुन्छ, दौरा सुरुवाल कोट लाउनु हुँदैन भनेदेखि उहाँ एउटा आफ्नो स्वतन्त्र रूपले डाक्न त डाक्नु निमन्त्रणामा त जानुभयो नि, तर विदेशी अनुसारकै पोसाकमा पनि काहीँ त उहाँले देखाउनु पर्ने बाध्यता पनि त हुन्छ नि। पोसाकले देशलाई पोसाकले फरक पार्ने हो र राष्ट्रको एउटा तपाईँको निमन्त्रणा जाँदाखेरि उहाँले देखाइहाल्नु भयो। अहिले उहाँलाई के छ त, एउटा पोसाकले चाहिँ विकास गर्ने, राष्ट्रलाई तलमाथि पार्ने कुरा त होइन, राष्ट्रको पहिचान देखाउने ठाउँ त उहाँले देखाएकै छैन।
एउटा मेयर जस्तो जिम्मेवार पदमा बसेका व्यक्तिले हिजो ढाका टोपी लगाएर रातो कार्पेटमा जब सवार हुनुभएको थियो, आज पनि त्यही अवस्थामा छ। तर पनि त्यहाँ आफ्नो देशको पहिचान गुमायो भन्ने चाहिँ धेरै आप्रवासी नेपालीहरूको चाहिँ उहाँप्रति आक्रोश छ।
त्यो होइन, उहाँहरूले अलिकति त्यो भन्नु उहाँहरूलाई त्यस्तो लाग्यो, उहाँहरूले अलि धैर्यतापूर्वक बुझे हुन्छ। त्यो पोसाकमा त्यस्तो बिनी कुरा केही होइन। विदेश जाँदाखेरि विदेशी पोसाकमै पनि कोही बेला सजिनुपर्छ, देखाउनु पर्ने आवश्यकता हुन्छ। हेर्नुहोस्, अब अनौपचारिक र औपचारिक भ्रमण भन्ने हुन्छ होइन, राजकीय भ्रमण भन्ने हुन्छ। अब कुन सम्मान अनुसार उहाँले बुझेरै गएको छ। एउटा तपाईँको पोसाक यस्तो खालको लायो, टोपी लाएन, कपाल कोरेर बसे, जुल्पी बनाए, यस्तो गरे उस्तो भरे भन्ने चाहिँ यो किन भन्दाखेरि अलि असन्तुष्ट, अलिकति उहाँलाई जस नदिने खालका मान्छेले, अलिकति विपक्षका, अब तपाईँ देश विदेशमा पनि यहाँ हेर्नुहोस् न, हाम्रो न्यायालयदेखि लिएर अफिसका कर्मचारीदेखि लिएर सबै दल र पार्टीका छन्, उहाँ पनि त एक दुईजना कार्यकर्ताका सन्तान होलान्, उहाँहरूले मात्रै यो भनेको हो, नत्र पोसाकले त्यो लाउनेमा केही फरक पर्दैन।
असन्तुष्टिको कुरा गर्नुभयो, विचार नमिलेको कुरा गर्नुभयो, त्यो सँगसँगै व्यथितिको कुरा गर्दै गर्दा यति बेला न्यु रोडमा पनि हेर्ने हो भने बालेन्द्र शाह र त्यहाँका स्थानीयहरूको विचार मिलेन, त्यहाँ उहाँहरू मनमोटाव भइरहेको देखिन्छ। हिजो बालेन्द्र शाहले बार लगाउँदै गर्दा ताली बजाएका त्यही क्षेत्रका बासिन्दाले हिजो फेरि पनि वडाध्यक्षले बार काट्दा फेरि ताली बजाए, कस्तो अचम्मको।
होइन, जनता त हेर्नुहोस् तपाईँको जता मर्को त्यता ढल्को भएर जनताको यथार्थ सत्य तथ्य यथार्थ छैन, न्यायोचित कुरा छैन। जनताले अलिकति आफ्नो न्यायको लागि आवाज उठाएका छैनन्, जायज कुराहरूको आवाज उठाएको भए हामीले तपाईँहरूलाई के को लागि मतदान गरेको भनेर जनताले क्वेसन गर्न सकेको भए नेपाली जनता महान भइसक्थे। अहिले त्यही कमी कमजोरीको तालले अनि एउटा न एउटा दल र एउटा न एउटा आफ्नो मान्छे भन्नेको नाताले, भजाको नाताले उहाँहरूले गएर भनेको हो। बालेनलाई तपाईँको शुद्ध हिसाबले भन्ने हो नि, नकारात्मक केही काम गरेर नकारात्मक कामको प्रशंसा गरेर उहाँहरूले विरोध गरेको होइन। कसैले उचालेको लागि हाम्रो लागि त यति गएर बोल्ने हो तिमीहरू भन्नको लागि कुनै राजनीतिक दलकै कारणले मात्र बोलिएको हो। उहाँले किनभने आफ्नो घर दैलोमा आएर हिजो गल्ली र एउटा दुर्गन्ध ठाउँलाई अहिले हराभरा काठमाडौँ बनाउँछु भनेर आएको व्यक्तिलाई उहाँहरूले त्यसो गर्नुभयो भने उहाँहरूलाई पनि यो जुनीभर राम्रो र तपाईँको असल चाहिँ हुँदैन।
अब बालेन्द्र शाहले जुन खालको उहाँको योजना थियो, भिजन थियो न्यु रोडमा, यति बेला सबै चकनाचुर भइसकेपछि उहाँ विदेश गएकै तवर बखतमा त्यो घटना घट्यो। अब उहाँले आएर कस्तो खालको एक्सन लिनु होला? त्यो वडाध्यक्ष जो बार काट्न सफल हुनुभएको छ, यति बेलाको घटनालाई हेर्ने भने उहाँमाथि कस्तो कारबाही होला?
अब हेर्नुहोस्, उहाँमाथि कारबाही अहिले हिजो त्यो आएर जसले ठिक गर्नुभयो भनेर ल्याएर उचालेर ल्याएको त्यो जनताले कारबाही गर्छन्। जनताले कारबाही किन गर्छन् भने तपाईँले नहुने कुरामा हामीलाई अगाडि किन बढाउनु भयो? हामीलाई यहाँ काठमाडौँको एउटा दुर्गन्धलाई सुगन्ध बनाउँछु भन्ने बालेन शाहको विरोध किन उठाउनु भयो?
त्यो पनि घरमा अभिभावक नभएको बेला,
उहाँको त्यहीमा जायज व्यक्तिले, राम्रा व्यक्तिले, सक्षम व्यक्तिले भएको बेला सल्लाह गरेर सबलाई हुने खालको सुझाव दिएर पो काम गर्छ। लुकेर एउटा प्रमुख तपाईँको बेल्जियम गएको ठाउँमा, ब्राजिल गएको ठाउँमा गएर यस्तो गर्नुहुन्छ, त्यो त अपराध हो नि। त्यो त किन भन्दाखेरि त्यो त मर्द होइन, नामर्द हो।
तर कोही बुद्धिजीवी तपाईँ जस्ता व्यक्तिहरूले के पनि आरोप लगाउँछन् भने न्यु रोडमा कालो धन्दा, दुई नम्बरी धन्दा एकदम फस्टाइरहेको छ अरे, त्यही कारण पनि त्यहाँ गाडी आउजाउ गर्नलाई असहज भएर त्यो जुन दुई नम्बरी धन्दाहरू हुन्छ स्वाट्ट स्वाट्ट लैजानको लागि असहज भएको कारण बार काटिएको भनिएको छ। अनि कतिपयले चाहिँ बालेन्द्र अहिले बार काटेर ठिक्क गर्यो, बालेन्द्र शाह आउँछ फुटपाथ बढाउँछ भन्ने अर्को तर्क छ। यो दुई मध्ये तपाईँको विचारमा के छ?
होइन, फुटपाथ बढायो तपाईँको कसलाई फाइदा भयो? यहाँ पब्लिकदेखि लिएर सारा जनतालाई फाइदा भयो।
व्यापारीलाई
तपाईँको कालोबजारी गरोस्, दुई नम्बरी गरोस्, तिन नम्बरी गरोस्, धन्दा गरोस्, त्यो पेटी लगाइदिएर त्यो बार लगाइदिएर त्यो गर्दाखेरि के भयो भने भित्र व्यापार गरेर बस्ने स्थानीयदेखि लिएर एउटा व्यवसायीलाई पनि सुरक्षा भयो। कोही गाडी अनियमितता भएर आउला, कोही ब्रेक फेल भएर आउला, कसैले दिउँसै मापसे गरेर आउला, त्यो गाडीमाथि तपाईँको उचालेर गयो भने पसलभित्र बसेको मान्छे पनि मर्न सक्छ नि।
हो।
त्यसको लागि पनि सुरक्षा गरेको हो, फुटपाथको लागि पनि हामीलाई राम्रो गरेको हो भन्ने कुरा उहाँहरूले नबुझी पनि धैर्यका साथ छातीमा आफ्नो हातले हानेर भए पनि बुझ्न कर लाग्छ। हेर्नुहोस्, किन
अहिले जब ब्राजिलमा उहाँ हुनुहुन्छ, उहाँले देशको शिर उच्च पार्नु भएको छ, देशको समुदायको र यहाँको जुन खालको एउटा तारिफ योग्य हुने खालको भाषण उहाँले गर्नुभयो, भोलि नेपाल फर्किसकेपछि पनि अहिलेको जति पनि विवाद छ नेपाललाई त्यो सल्टाउने खालको उहाँको भिजन होला कि नहोला? यदि भइहाल्यो भनेदेखि अहिलेको अराजक तत्त्व भनेर भनिन्छ ती व्यक्तिहरूलाई कस्तो कारवाही गर्नुहुन्छ?
होइन, अराजक तत्त्व भन्नेको पनि हो पनि उहाँहरू त आफै ठेगाना लाग्नुहुन्छ। उहाँले उठाएका कुनै पनि एउटा योजनाहरू कुनै पनि तलमाथि पर्दैन, बालेन शाहले सम्पूर्णै गर्नुहुन्छ। मेट्रोपोलिसदेखि लिएर सारा यो देशका तपाईँको आवश्यकता जति थियो नि, यो 35-40 वर्षमा यहाँका नेताहरूले नसोचेको कुरो, माइन्डमै नआएको कुरो, नदेखेको कुरो उहाँले बोलिसक्नु भएको छ। त्यो कुरो सम्पूर्ण कुरो यहाँका योजनाहरू कुनै पनि चुस्त दुरुस्त साथ सबै लागू हुन्छन्, सबै कार्यान्वयन हुन्छन्। उहाँलाई झन् तपाईँको अब विश्वले साथ दिन्छ, उहाँ दुई चारजनाले साथ नदिएर हुन्छ? कस्तो कुरा गरेर देशको लागि विकास गर्ने मान्छे भनेको पाउनु भनेको एउटा भगवान होइन। त्यो कुरा तपाईँ हामीदेखि लिएर साराले जान्नु पनि पर्छ, सहयोग गर्नु पनि पर्छ।
एउटा मेयर जस्तो पद जो गरिमामय पद हुनुहुन्छ, तर योभन्दा माथिल्लो अन्य निकाय पनि छ, तर मेयरलाई बारम्बार विदेशको लागि अफर आउने, निम्तो आउने, विभिन्न कार्यक्रममा सामेल हुनुको लागि उहाँलाई चिठी आउने गर्दछ, तर हाम्रो देशको नेतालाई चाहिँ कतैबाट पनि आउँदैन। खुबै आए भारतबाट, त्यो पनि प्रधानमन्त्रीको शपथको लागि मात्र निम्तो आउने गर्दछ। यो विडम्बना नेताले गराएको हुन् कि जनताले?
यो जनताले गरेकै होइन, जनतालाई त अलपत्र नेताले पारेका छन्। नेताले तपाईँको भस्मभूत पारेर गर्न हुने नहुने काम गरेर संसारै गरेर देशै बेचेर संसार खाएर दिनदुखीको रगत पसिना शुद्ध खाएर मोज मस्ती गरेको हुनाले उहाँहरूको मति भ्रष्ट भइसक्यो। विदेशले हिजो ए गर्दै होलान् भन्ने अनुमान गरेको थियो। अब अहिले बालेन्द्र शाहको एउटा योजना, भिजन, एउटा देश र भक्ति, एउटा तपाईँको नगरको एउटा नगरले भनौँ न एउटा नगरपालिकाको मेयरले गर्ने तपाईँको अहिले राष्ट्रका प्रमाण तपाईँ प्रमुख व्यक्तिहरूले गर्न सकेको काम गरेपछि अनि उहाँलाई निम्तो नआए, उहाँलाई रातो कार्पेटमा नबिछ्याए कसले बिछाउँछन् त?
अनि आगामी दिनमा यो दलले अर्थात् पार्टीले थिलथिलो बनाएको हाम्रो देशलाई एउटा स्वतन्त्र मेयर बालेन्द्र शाहले जति उदाउनु भएको छ, अब यही रफ्तारमा उहाँ अझै अगाडि बढ्न जान सक्ने सम्भावना कतिको देख्नुहुन्छ? अब अहिले जति पनि पार्टीले दबाइराखेका छन्, तर स्वतन्त्र व्यक्तिको हैसियत योभन्दा माथि कतिको बढ्ला?
यो स्वतन्त्र व्यक्तिको बढेरै जान्छ। अब स्वतन्त्र व्यक्तिमै हाबी भएर जान्छ। सारा जनता तपाईँ 2-4% तपाईँको एक छाक र एक टक खाएर कसैले धाप मारेर दिन दुःख र कसैले एक छाक खानको लागि तपाईँको अर्काको भर परेर बस्ने व्यक्तिलाई मात्र दायाँ बायाँ हुन सक्ला, नत्र भने अब सारा जनता नै पनि तपाईँको स्वतन्त्र रूपले स्वतन्त्र भएर बसिदिन्छन्। हेर्नुहोस्, यो दललाई मतदान गर्नु पर्दा अब त्यति साह्रो पहिलाका जस्तो यो पैसा खुवाएर गरेर तामझाम गरेर ए राँगा काटेर सोलमारी खुवाएर घ्याम्पाका घ्याम्पा लडाएर अब जनतासँग भोट लिउँला, फेरि हामी नै अग्रसर बनाउला भनेर तपाईँको फेरि 70, 75, 80 वर्षका बुढा पनि युवा नेता भएर बाँचेर खाउँला, फेरि पनि मन लागि गरौँला भने चाहिँ बालेन्द्र शाहको अगाडि नगरे हुन्छ।
तपाईँको यो महत्त्वपूर्ण भनाइ त निकै मन पर्यो, तर आम दर्शकले पनि यसलाई मनन गर्नुहुन्छ होला। अन्त्यमा आफ्नो समग्रमा दर्शकलाई अर्थात् तपाईँको भिडियो हेरेर जति पनि आम जनताले जुन खालको सोच राख्नुभएको छ उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ, त्यहाँबाट हामी बिदा हौँ।
म यहाँ तपाईँ आम मिडियाबाट आम जनतालाई के भन्छु भने हामी सत्य तथ्य यथार्थ निष्पक्षमा लाग्नु पर्यो। सारा राजनीतिक दलको र सारा हाम्रो मान्छे भनेर राम्रो मान्छेलाई हामीले गुमाउनाले हामीले दुःख पायौँ।
सोह्र
अब हाम्रो भविष्य खत्तम भयो। हाम्रो छोरा नातिहरूले पनि एउटा टुक्रो जमिन जग्गा शुद्ध नहुने अवस्था पुगे। महँगीले गर्दाखेरि हामी सुकेरै मर्नुपर्ने दिन आए।
बुढाले बिदा माग्छ आफै।
सधैँ राजनीतिक दल र हाम्रा भनेर हिँड्ने दिनको अन्त्य गरेर अब राम्रा भनेर स्वतन्त्र व्यक्तिलाई नै बडो अगाडि बढाएदेखि हाम्रो देश विकास हुँदो रहेछ भन्ने कुरो मनन गर्यो। सत्य तथ्य यथार्थ के हो निष्पक्ष हिसाबले तपाईँ हामी सबैले मिलेर छानबिन गर्नु पर्यो भन्ने म विचार राख्न चाहन्छु।
दाजु विदेश पनि।
हस्।